अनलाइन हेरेर बस्नुभएको सम्पूर्ण दर्शकबिनहरूलाई स्वागत छ। म छु दिपेन्द्र। हामीसँग कुराकानी गर्नको लागि, रमाइलो गर्नको लागि एकदमै सुन्दरी, एकदमै राम्री एन्जिला वाइबा तामाङ हुनुहुन्छ। कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु।
Thank you so much.
केमा व्यस्त हुनुहुन्छ आजभोलि?
आजभोलि त्यही सुटिङहरूमा बिजी छु अनि एक दुईवटा गीतहरू रेकर्ड गरेँ। अब पनि बाँकी छ, अरू गीतहरू पनि आउँदैछ, तामाङ गीत। तर म खासै सिङ्गरै बन्छु भनेर गाएको चाहिँ होइन यो गीतहरू, तर जस आफ्नो कला संस्कृतिलाई कसरी अगाडि बढाउने, कसरी जगेर्ना गर्ने भन्ने धारणाले चाहिँ एक दुईवटा गीतहरू रेकर्ड गरेको छु। आशा छ दर्शकवृन्द सबैजनाले मन पराइदिनुहुन्छ भनेर।
छम्म छम्म नाचिरहने मान्छेले यो गीत गाउन चाहिँ कसरी त्यो प्रेरणा मिल्यो?
यस्तो अब संस्कृति अलावा चाहिँ अरू चाहिँ अब सबैजनाले गीत गाइराख्नु भएको छ अहिले होइन। अब मोडलिङ मात्रै त सधैँभरि चल्दैन होला, मेबी एज अनुसार अब सधैँ अब एज गइसकेपछि नाच्न मिल्दैन त्यो, अब त्यसपछि चाहिँ सिङ्गिङलाई नै कन्टिन्यू दिउँ भनेर चाहिँ
भनेपछि उमेर जानुभन्दा अगाडि नै नाचेर सकाउने कुरा हो यहाँको
त्यसको त्यो अब उमेर गइसकेपछि के गर्ने भनेर चाहिँ अहिलेदेखि चाहिँ लागिरहेको छु।
प्लानिङ बनाउनु।
हजुर
भोलिपछि सबै दाँत झरेर हजुरआमा बन्दाखेरि टट्ट आफूले गरेको कुरा हेर्नुलाई होला।
हजुर।
कार्यक्रम हामी छौँ, कार्यक्रमको नाम टिफिन टाइम। टिफिन टाइम हामी रमाइलो गर्छौँ। खुला आकाशको मुनि बसेर हामी कार्यक्रममा छौँ, छतमा छौँ हामी घरको जम्बुलिङ फिल्म प्रालीको यो छतमा छौँ हामी आज, होइन? आधुनिकताको जमानाको कुरा आयो यहाँनिर। फेसनलाई कसरी बुझ्नु भएको छ यहाँले? आजभोलि त फेसन धेरै चलेको छ नि, गीत सङ्गीतमा हेऱ्यो, तमाङ संस्कृतिमा पनि फेसनै आइराखेको जस्तो लाग्छ। फेसनलाई कसरी बुझ्नु भएको छ यहाँले?
फेसन भनेको हुनुपर्छ, नहुनुपर्ने होइन। समाजमा हरेक कुराको परिवर्तन हुनुपर्छ, परिवर्तन हुन्छ पनि, तर त्यसको परिवर्तन भइसकेपछि त्यसबाट चाहिँ मान्छेलाई नकारात्मक सोच, नकारात्मक विचारहरू नआओस्, त्यसबाट पनि फाइदा होस्, त्यस्तो टाइपको चेन्ज हुनुपर्छ।
नेपाली समाजमा नारीहरूलाई चाहिँ यो कलाकारिता क्षेत्रमा आउनलाई त्यति सजिलो छैन, समाजले हेर्ने दृष्टिकोण पनि फरक छ। यहाँ चाहिँ कसरी आउनुभयो? परिवारको सपोर्ट कस्तो छ?
यस्तो मेरो त मैले फर्स्ट टाइम यो फिल्ममा मैले फर्स्ट टाइम चाहिँ आधुनिक गीतबाट सुरु गरेको थिएँ। मैले स्वरूप राजको गीत त्यतिखेर मैले 66 सालतिर म इलाबेनमा पढ्दै थिएँ, नुवाकोटमै थिएँ। त्यतिखेर मैले यो क्षेत्रमा चाहिँ पाइला टेकेको। त्यसपछि म काठमाडौँ आएँ, काठमाडौँको बसाइ काठमाडौँमै बस्न थालेपछि मैले चाहिँ अब यहीँ जम्बुलिङ फिल्म्सको दाईहरू चिनेँ। उहाँहरू पनि वाइबा हुनुहुन्छ, म पनि वाइबा। त्यसपछि हामी चाहिँ दाजु बहिनी भएको कारणले चाहिँ त्यसपछि चिनजान भइसकेपछि उहाँले मलाई तामाङ गीतमा होइन, पहिला सुरुमा एउटा आधुनिक गीतमै अफर गर्नुभयो। त्यो खेलेपछि चाहिँ फेरि दाइले मलाई अर्को तामाङ गीतमा अफर गर्नुभयो। त्यो चाहिँ अब त्यो गीत त अब 8-9 वर्ष नै भइसक्यो। त्यो गीत खेलेपछि फेरि अर्को गीतमा मलाई अफर गर्नुभयो, तामाङ गीत नै। त्यो गीत चाहिँ एकदम गाउँतिर सबै ठाउँमा एकदम हिट भयो, चल्यो। त्यो गीतपछि चाहिँ धेरै गीतहरू खेल्न थाल्यो होइन। यतिकै अब 8-9 वर्ष कसरी गयो, कसरी समाजमा कसरी चिन्यो, आफ्नो नाम कसरी कमायो, त्यो कुराहरू चाहिँ अलिकति मलाई अहिले पनि आफूले आफूलाई अलिकति प्राउड फिल हुन्छ। अनि स्पेसली त म राज दादालाई, सागर एस वाइबा दादालाई, अनि मलाई फर्स्टमा नयाँमा चान्स दिनुहुने पूर्ण तामाङ दाई हुनुहुन्छ सिङ्गर, उहाँले पहिला मेन्दोमायामा दुईवटा गीतमा अफर गर्नुभएको थियो। उहाँ दादाहरूलाई thank you so much भन्न चाहन्छु।
अहिलेसम्म कतिवटा अवार्ड थाप्नुभयो?
धेरै त छैन, आधा दर्जन जति भएको छ। जस्तो अब दर्शक श्रोताहरूले एकदमै माया गरिदिनु भएको छ, त्यसको लागि फेरि पनि श्रेय चाहिँ दर्शक श्रोताहरूलाई नै जान्छ।
मेन्दो मायाबाट मात्रै लिनुभएको छ कि अवार्ड अन्य गीतहरूबाट पनि छ?
मेन्दो मायाबाट मात्रै हो सबै।
अन्य गीतहरूमा लिने मन छ नि यहाँलाई?
अन्य गीतहरू पनि मैले भनौँ अब मेन्दो माया बाहेक दोहोरी, आधुनिक सबै गीतहरू, तामाङ सेलो, नेपाली सेलो सबै गीतहरू गरेको छु। तर पनि मेन्दो मायाबाट चाहिँ त्यही त मैले भनिसकेँ अघि नै होइन, म चाहिँ आफूले आफूलाई प्राउड फिल गर्छु, किनभने तामाङनी भएपछि यो फिल्डमा लागेपछि जस मेबी धेरै अवार्डहरू के अरे पाउने मध्येमा पर्छु होला लिस्टमा जस्तो लाग्छ मलाई चाहिँ, हाम्रो यताको साइडको चाहिँ।
गीत पनि गाउनुहुन्छ भन्नुभयो, गीत पनि रेकर्डिङ गर्नुभएको छ। एउटा गीत सुनाउँ न, हाम्रो दर्शकबिनहरूलाई सुनाउन सक्नुहुन्छ एउटा गीत?
खासै स्वर त राम्रो छैन, त्यही पनि तपाईँले भन्नुभयो होइन। भर्खरै अस्ति मात्रै केही दिन अगाडि मात्रै रेकर्ड गरेको थियो हाम्रो सागर एस वाइबा दाईको शब्द सङ्गीतमा, अनि सागर एस वाइबा दाईले नै गाउनुभएको थियो त्यो गीत। अनि लेडिजमा चाहिँ मेरो भोइस छ होइन, त्यसमा चाहिँ मेरो आफ्नै गाउँको नाम राखेको छ त्यसमा होइन। गीत सौरा नमसे छमे, म सौरा गाउँको हुन्छ नि त होइन। अनि गीत यस्तो टाइपको छ, सौरा नामसे छमेदा सिमरिनी जिकाउले नामसे व्यन्दर्जे मादिङ साली पार्ती सेडिम साइनो दारिसम, मादिङ साली पार्ती सेडिम साइनो दारिसम, खादुला खो खादुला खो खादुला खो खादुला खो खादु ताल ग्याम डेटिङ ऐनो युला ऐनो खारिसम हो हो खादु ताल ग्याम डेटिङ ऐनो युला ऐनो खारिसम। यति मात्रै भोइस छ, राम्रो छैन, म आफै भन्छु मेरो भोइस राम्रो छैन।
राम्रो गाउनु भएको छ, एकदमै राम्रो लाग्यो मलाई चाहिँ तपाईँको भोइस। गीत सङ्गीत पनि हुनुहुन्छ, गाउनु पनि भएको छ, अब यता मोडलिङ पनि खेल्नु भएको छ। नेपाली संस्कृतिलाई चाहिँ, तामाङ संस्कृतिलाई चाहिँ यहाँले कसरी बुझिरहनु भएको छ? पछिल्लो समयमा विकृति पनि आइरहेछ नि, तामाङले लाउने पहिरनमा पनि, अब लोसारतिर लगाएको पहिरनमा पनि छोटो छोटो पारेर होइन, त्यो अङ्ग प्रदर्शन गर्ने टाइपको लुगाहरू बनिरहेछ नि अहिले। के भन्नुहुन्छ तपाईँ एज अ नेपाली तामाङ चेली हुनुहुन्छ, त्यो संस्कृतिलाई जोगाउन के गर्नु पर्ला?
यस्तो हो, हाम्रो कला संस्कृति भनेको हाम्रो पहिचान हो होइन। तामाङ कला संस्कृति हामी तामाङको पहिचान हुन्छ भने नेवारको कला संस्कृति नेवारको पहिचान हुन्छ। त्यसैले यसलाई चाहिँ कसैले पनि बिगार्ने, भत्काउने, मास्ने काम चाहिँ कसैले पनि गर्नु हुँदैन होइन। यो कुरा चाहिँ अब तामाङहरू आफैले पनि, तामाङ दिदीबहिनीहरूले भनौँ न, तामाङ दिदीबहिनीहरूले यो कुराको अलिकति ज्ञान नभएर होला सायद होइन, हाम्रो पहिरनलाई चाहिँ यसरी मासिनु हुँदैन, बिगार्नु हुँदैन, भत्काउनु हुँदैन। अब त्यस्तै मोडर्न ड्रेसहरू लाउनु मन छ भने अब अरू ड्रेसहरू लाउनुहोस् होइन, तर तामाङ हाम्रो कल्चर टिपिकल ड्रेसहरूलाई त्यसरी नबिगार्नु होला भन्न चाहन्छु। र यसको संरक्षण हामी सबैले गर्नुपर्छ, यो भनेको हाम्रो पहिचान हो।
तपाईँलाई चाहिँ कस्तो ड्रेस मनपर्छ? अब अहिलेको फेसनेबल ड्रेस हो कि होइन म सिम्पल बनेर हिँड्छु भन्नुहुन्छ कि कस्तो कस्तो ड्रेस मनपर्छ यहाँलाई खासमा चाहिँ?
मलाई चाहिँ यस्तो हो, म समयअनुसार सिचुएसन अनुसार म सबै ड्रेसहरू लाउँछु होइन, मलाई सबै ड्रेस मनपर्छ।
सबै खालको।
तर मान्छेमा चाहिँ अलिकति नलेज हुनुपर्छ क्या, कुन ठाउँमा जाँदा कस्तो ड्रेस युज गर्ने त्यो कुरा चाहिँ नलेज हुनुपर्छ। तर म खासै एकदम ब्रान्डेड ड्रेसहरू त म खासै युज गर्दिनँ, तर म आफूलाई के भन्छ सुट गर्ने राम्रो चिटिक्क देखिने टाइपको ड्रेसहरू युज गर्छु।
यति राम्रो बन्नलाई होइन, तपाईँ नेचुरल पनि एकदमै राम्रो हुनुहुन्छ, मेकअप कति कति टाइम लाग्छ मेकअप गर्नलाई तपाईँ यति राम्ररी बन्नको लागि चाहिँ?
त्यही आधा घन्टा जति लाग्छ।
आधा घन्टामा यति राम्रो बन्न सक्नुहुन्छ?
सक्छु, किनभने म ब्युटिसियन पनि हुँ। मैले
दर्शकबिन उहाँ ब्युटिसियन हुनुहुन्छ, म पनि अब ह्यान्डसम बन्नु पर्यो जसला, तर अहिले होइन, उहाँको पार्लरमा पुगेपछि।
अहिले पछि एकदमै तपाईँको यो फेस छ नि पुरा साइनिङवाला, दाग सबै छोप्ने पनि बनाउन सकिन्छ।
कार्यक्रममा छौँ, टिफिन टाइम कार्यक्रमको नाम, रमाइलो गर्दैछौँ हामी यहाँनिर रहेर। त्यो तपाईँको बदमासी काम सम्झाउँ न, तपाईँले यो सम्झिने बेलामा झस्याङ हुने खालको बदमासी काम कुनै गर्नुभएको छ त्यस्तो?
त्यस्तो खास केही पनि छैन, तर अलिअलि चाहिँ स्कुलबाट पहिला पहिला स्कुलमा त्यही 2-3 क्लास पढ्ने बेलामा गाउँमा सर चाहिँ जहिले रक्सी खाएर आउनुहुन्थ्यो, अनि रक्सी खाएर आउनुहुन्थ्यो, अनि हामीलाई चाहिँ क्लासमा आएर कराउने पिट्ला जस्तो गर्ने, हामी सानोमा हामीलाई त एकदम डर लाग्थ्यो। अनि त्यो सर आउने बित्तिकै माथितिरबाट उकालो यसो हेर्दाखेरि सर आइरहेको देख्ने बित्तिकै हामी चाहिँ त्यो स्कुलको त्यो गेट बन्द गरेको भए पनि त्यो गेटको पछाडिबाट यस्तै यस्तै बार लागेको हुन्थ्यो, त्यो बारबाट पनि माथि चढेर हामी त्यसरी भाग्थ्यौँ। अनि त्यो त्यहाँबाट भागेर घर जाँदाखेरि चाहिँ अब मम्मीले थाहा हुन्थ्यो भागेर आएको भनेर फेरि मम्मीको पिटाइ खान्थ्यो।
भनेपछि त्यो चाहिँ बदमासी काम भयो। सानो बेलामा चोर्नु भएन कतै गएर काँक्रो चोर्ने हुन्छ नि गाउँघरतिर त?
ए अँ, त्यो त खोइ खोइ गाउँतिर पहिला पहिला सानोमा त्यस्तै गर्थ्यो, त्यो त अब सबैले गरिरहेकै हुन्थ्यो होइन। अनि ऊ फलाना मेरो चाहिँ कस्तो भने मभन्दा सानो चाहिँ मेरो साथी कोही पनि थिएन क्या, मभन्दा ठुलो मेरो दिदीहरू, मेरो ठुलोबाउको छोराछोरीहरू अलिक ठुल्ठुलो मभन्दा अलिक एजेडहरू हुनुहुन्थ्यो, तर पढ्न चाहिँ मैसँग पढ्थेँ। अनि सबैजना अनि फलानाको ठाउँमा फलानाको घरमा काँक्रो कति ठुल्ठुलो छ हामी चोर्न जाउँ भन्थ्यो। अनि बेलुका बेलुका चोर्न जान्थ्यो। अनि जस पछि फेरि थाहा पाइहाल्छ एउटै गाउँको मान्छेहरू होइन, एउटै छेउछाउकै हुन्छ। तर अब हाम्रो सानोमा अब त्यस्तो दिमाग आउँदैन थियो नि त, अनि लिएर आउँथ्यो। अनि काट्ने बित्तिकै अब गाउँतिरको त पुरा काँक्रो बास्ना आउँछ परसम्म, अनि कसले चोर्यो कसले खायो सबै थाहा हुन्छ।
भनेपछि पिटाइ खानुहुन्थ्यो कि हुँदैन त्यो काँक्रो चोर्दाखेरि चाहिँ?
हाम्रो त्यस्तो थिएन पिट्ने सिट्ने त्यस्तो चाहिँ कसैले गर्दैन थियो। घरमा एकदमै फ्यामिलीदेखि लिएर गाउँमा सबैजना एकदमै राम्रो हुनुहुन्थ्यो। फ्यामिलीमा पनि अब कसैले मम्मीले बाहेक कसैले पनि पिट्नु भएको थिएन मलाई होइन, छैन। मम्मीले चाहिँ अब सानोमा अलिकति म जिद्दी थियो, अलिकति जिद्दी भएको कारणले चाहिँ मम्मीले अलिअलि पिट्थ्यो पहिला पहिला। ड्याडीले चाहिँ कहिले एकचोटि पनि पिट्नु भएको छैन अहिलेसम्म।
कतिको टाढो थियो स्कुल तपाईँ पढ्ने गाउँ घरबाट?
स्कुल घरबाट 5 मिनट थियो, 5 क्लाससम्म पढ्ने स्कुल चाहिँ। अनि फेरि अर्को स्कुल 6मा पढ्ने बेलामा म माथि देउराली गोगनीमा पढ्थेँ। 6मा म एक वर्ष मात्रै पढेँ। त्यो स्कुल जानलाई चाहिँ उकालो जानु पर्थ्यो, 1.5 घन्टाको उकालो। अनि त्यो 6 सकेपछि मेरो 7 त्रिशुलीमा आएर भैरवमा पढेँ। अनि त्यसपछि कलेज चाहिँ त्रिभुवन त्रिशुली आएरमा पढेँ।
गाउँघरतिर पढ्ने बेलामा सानो छ त मकै भुटेर लाने कुरा हुन्छ नि, खाजा स्कुलतिर लानुहुन्थ्यो?
मकै भुटेर मम्मीहरूले भुटिदिनुहुन्थ्यो। अब मकै भुटेर लाने, अनि काँक्रो पनि लान्थ्यो, अनि भोगटेहरू लान्थ्यो, अनि त्यसमा नुन खुर्सानीहरू के उ गरेर प्याक गरेर लान्थ्यो। अनि त्यहाँ सबैजना बसेर गोलो बसेर खान्थ्यो, एकदम मिठो लाग्थ्यो त्यतिखेर।
कपी कलमसँग पनि साट्ने गर्नुहुन्थ्यो कि हुन्थेन साथीभाइसँग? आज त मेरो कपी ल्याउनै छुटेछ यार, अब मलाई कपी देऊ न एक पाना भने पनि भनेर त्यो मकै साट्ने चलन हुन्छ नि।
ए कस्तो ठ्याक्कै याद आइरह्यो कि। त्यस्तो पनि हुन्थ्यो, कहिलेकाहीँ बिर्सिन्थ्यो अनि साथीहरूको, अनि बिचबिचको पानाहरू छुट्याएर लिन्थ्यो, दिन्थ्यो साथीहरूले पनि। फेरि होमवर्क नगरेर चाहिँ कहिल्यै पिट्नु भएको छैन, थिएन पनि सरहरूले। तर अलिकति हामी चाहिँ अब सानोमा जस्ट बोर्डिङमा नपढेको भएर होला, गाउँतिर अब स्कुल जाने, स्कुलबाट फर्केर आउने, खासै मतलबै नहुने पढ्नलाई। अनि त्यसपछि फेरि स्कुल जाने बेला मात्रै बुकहरू खोजेर जाने, त्यस्तो टाइपको हुन्थ्यो। अनि इङ्ग्लिसको म्यामले चाहिँ पिट्नुहुन्थ्यो धेरै,
भनेपछि
मिनिङ सोध्नुहुन्थ्यो। अब सबै त आउँदैन, सबै आउँदैन थियो नि त, अब अलिअलि आउने अलिअलि नआउने, खासै गाउँमा त नपढ्ने। अब मम्मी ड्याडीहरूले पनि त्यस्तो अब पढ्नै पर्छ भनेर त्यो पढ्न फोर्स पनि गर्नुहुन्न थियो, किनभने उहाँहरू पनि अलरेडी पढ्नु भएको छैन। अनि अहिले पो बोर्डिङ स्कुलहरू पढ्नुहुन्छ, छोराछोरीहरूलाई मम्मी ड्याडीहरूले सधैँ बिहान बेलुका सिकाउनुहुन्छ, गाउँतिर त हुँदैन। जसरी हुन्छ स्कुल जानुभन्दा अगाडि काम गरेर जाने, स्कुलबाट फर्केर जाएर फेरि घरको काम गर्ने, त्यस्तो गर्छ।
ओके, कलाकारितामा आउनुभएको धेरै वर्ष भइसक्नु भएको छ, दशौँ वर्ष बिताइसक्नु भएको रहेछ यहाँले। यति धेरै सङ्घर्ष गर्नको लागि कतिको सहजता मिल्यो यहाँलाई? काठमाडौँमा आएर सङ्घर्ष गर्नलाई त्यो गाउँबाट आउँदा कतिको दुःख भोग्नुभयो?
दुःख त धेरै, त्यस्तो म दुःख धेरै गऱ्यो भन्दा पनि त्यस्तो दुःख चाहिँ छैन। तर अब सुटिङको क्रममा गर्ने दुःख भनेको त्यो छुट्टै छ होइन। बरु अरू बेलामा भनेको म सानैदेखि त्यही सहरमै बसेँ होइन, 7 पढेदेखि। अनि मैले खास काम केही पनि गर्नु पर्दैन थियो। त्यसपछि मैले काठमाडौँ आएँ, 12 क्लियर गरेर काठमाडौँ आएपछि मैले एक वर्ष जति पार्लर सिकेँ होइन। त्यही पार्लर सिक्दै अनि म्युजिक भिडियोहरू खेल्दै गएँ। अनि त्यसपछि पार्लर फेरि मैले पार्लर खोलेँ, 2-3 वर्ष पार्लर खोलेँ। त्यसको बिचमा पनि अब म्युजिक भिडियोहरू खेल्दै थियो। अनि पछि अलिकति टाइम नभ्याउने कारणले गर्दाखेरि मैले पार्लर छोडेँ। अहिले चाहिँ यही मोडलिङ साथसाथै 2-3वटा अफिसहरूमा त्यही काम गर्छु। हजुर।
ओके, पहिला पहिला पनि सुन्दै आएको कुरा हो, लेडिजहरूलाई कलाकारिता क्षेत्रमा धेरै शोषण गरिन्छ भनिन्छ नि कतिजनाले, धेरैको मुखबाट हामीले सुन्न पायौँ। त्यस्तो थियो यहाँ कलाकारितामा आउँदाखेरि?
म त्यही भएर म आफूले आफूलाई लक्की भन्छु कि हामीले चाहिँ त्यस्तो भोग्नु पनि परेन होइन। किनभने हामी भनेको तामाङ फिल्डको भयो होइन, तामाङ आर्टिस्ट, तामाङ फिल्डको हाम्रो एरिया भनेको अलि सानो छ। त्यसमाथि हामीलाई सपोर्ट गर्ने भनेको हाम्रो प्रायः जस्तो आफ्नो दाईहरू, यस्तै यस्तै दाईहरू हुनुहुन्छ होइन। अनि अरू त्यस्तो शोषण गर्ला भन्ने डर पनि हुँदैन थियो होइन। कसैले केही नराम्रो भन्ला, कसैले केही नराम्रो गर्ला भन्ने त्यो सोच्नु पनि पर्दैन। हाम्रो फिल्डमा भनेको, हाम्रोमा भनेको एकदम तामाङ तामाङ भएर होला, एकदम दाजुभाइ दिदीबहिनी सोल्टा सोल्टिनी भने पनि उहाँहरूले चाहिँ कहिले त्यस्तो नजरले कहिले पनि हेर्नु भएन। त्यस्तो म त्यस्तो भोग्नु पनि परेको छैन अहिलेसम्म।
तपाईँ सिङ्गल हुनुहुन्छ या मिङ्गल?
सिङ्गल।
सिङ्गल हुनुहुन्छ।
हजुर।
के गरौँ हामी यहाँ भ्याकेन्सी एनाउन्स गर्न मिल्छ
ए हुन्छ हुन्छ।
भनेपछि भ्याकेन्सी एनाउन्स गर्न मिल्छ। दर्शकवृन्द तपाईँ हेर्दै हुनुहुन्छ, एन्जेलाजी खाली हुनुहुन्छ अरे, उहाँले भ्याकेन्सी एनाउन्स गर्नुभएको छ, तपाईँले पनि एप्लिकेसन दिन सक्नुहुन्छ।
थिङ बाइकहरू चाहिँ हुँदैन रे क्या।
हामी कार्यक्रममा रहेका छौँ दर्शकवृन्द, हामी कार्यक्रम टिफिन टाइममा छौँ। आइना अनलाइन टिभी तपाईँले हेरिराख्नु भएको छ। हामीसँग निकै सुन्दरी राम्रो बोल्नुहुन्छ एन्जेला वाइबा हुनुहुन्छ। उहाँले गाउनु पनि हुन्छ, मोडलिङ क्षेत्रको कुरै नगरौँ, संसार खाइसक्नु भएको छ, धेरै अवार्ड पनि बटुल्नु भएको छ, देश विदेश त चाहिँ जानुभएको छ। देश विदेशको कुरा गरौँ न एन्जेलाजी, कतिवटा देश जानुभयो अहिलेसम्म?
अहिलेसम्म 4वटा,
चारवटा। कुन कुन देश जानुभयो?
मलेसिया, कतार, दुबई, ब्याङ्कक, अब अरू जाने प्रोसेसमा छु।
प्लानिङमा हुनुहुन्छ। परिवारको कुरा गरौँ न यहाँ आएर हामी, तपाईँको परिवारमा को को हुनुहुन्छ, कतिौँ सन्तान यहाँ?
मेरो दादा 3टा हुनुहुन्छ, दादापछि मै हो सबैभन्दा कान्छी, एक्ली छोरी, अनि बाबा मम्मी, अनि 3टा दादाको दुई दुईवटा बेबी हुनुहुन्छ, नानु बाबुहरू, अनि त्यति हो। हामी 15जना फ्यामिलीमा 15जना हुनुहुन्छ जम्मा।
भनेपछि फ्यामिलीमा 15जना हुनुहुन्छ। तपाईँको चाहिँ बिहा भएको छैन, अब दादाहरूको चाहिँ बेबीहरू पनि भइसक्यो।
उमेर त अब भयो भयो भनेर सोच्यो भने भयो जस्तो लाग्छ, छैन जस्तो सोच्यो भने छैन जस्तो लाग्छ। एक्लै एक्लै नै ठिक छ, single life is rock and roll भने जस्तो।
तपाईँलाई मनपर्ने ठाउँ चाहिँ कुन ठाउँ, सबैभन्दा घुम्न मन लागेको ठाउँ? विदेश पनि जानुभएको छ, देश विदेश सबै घुमिसक्नु भएको छ, यो ठाउँमा चाहिँ अझै जानु पाए चाहिँ भन्ने खालको टाइपको
ब्याङ्कक एकदमै जतिचोटि गए पनि जमजम जस्तो लाग्ने क्या, अब एकदमै रमाइलो ठाउँ।
आकर्षण पोइन्ट के तपाईँलाई तानिराख्ने, जाउँ जाउँ मन लाग्ने?
अब खासै अब धेरै ठाउँ त गएको छैन होइन, विदेश पनि अब 2-4 ठाउँ।
कि ब्याङ्ककमा च्याङ्बाहरू धेरै छ?
च्याङ्बा भन्दा पनि ब्याङ्ककको केटीहरू एकदम राम्री राम्री आउँछ। केटा भन्दा पनि मलाई केटी चाहिँ एकदम राम्रो लाग्यो, संसारको सबभन्दा राम्री केटी नै त्यहाँ पाउँछ कि जस्तो लाग्यो।
ए भनेपछि त्यो कारणले गर्दा तपाईँ ब्याङ्कक जान मन छ यहाँलाई?
होइन, खास त अब घुमघाम गर्ने जस एकदम राम्रो लाग्छ मलाई ब्याङ्कक चाहिँ, एकदमै आनन्द बिन्दास।
तपाईँलाई मनपर्ने खाना, सबैभन्दा मनपर्ने खाना, आफैले पनि राम्रो बनाउने खाना चाहिँ के?
मलाई खासमा खाना बनाउन आउँदैन।
भनेपछि तपाईँलाई बिहा गर्ने मान्छेले खाना पकाउँदैन भन्यो भने भ्याकेन्सी एनाउन्स गर्दा एप्लाई गर्नु फेरि गाह्रो पर्ला फेरि।
होइन, कस्तो मेरो चाहिँ मुड अनुसार हुने कि, अब अरूले चाहिँ सधैँ त्यस्तै खाना बनाउँछ नि त, सेम उस्तै। मलाई मेरो चाहिँ अब कहिले नुन बढी हुने, कहिले तेल बढी हुने, कहिले मसला बढी हुने, कहिले चाहिँ खाना त कहिले त पाक्दै पाक्दैन, जस सिटी लगाइसकेको हुन्छ त्यही पनि खाना पाकेको हुँदैन क्या, त्यस्तो हुन्छ। म त्यही भएर म कहिलेकाहीँ अचम्म लाग्छ कि अब आफूले।
भनेपछि मुड अनुसार भन्नुभयो, मुड चलेन भने भोकै बसिदिनु हो तपाईँ? पकाउनु मुड आएन
म त 2-3 दिन पनि भोकै बस्न सक्छु, खाना नखाइकन चाहिँ, अरू चिज खाएर त।
ए खाना बाहेक अरू चिज खानुहुन्छ उहाँले। कार्यक्रममा छौँ हामी। तपाईँलाई सबैभन्दा मनपर्ने ठाउँको कुरा पनि भयो, खानाको कुरा पनि भयो, बढी माया कसको लाग्छ? तपाईँ बिहा गर्नु त भएको छैन,
सबैभन्दा बढी माया मम्मी ड्याडीको लाग्छ,
मम्मी ड्याडीको बाहेक कसको?
दादा अनि दादाको छोराछोरी अनि भाउजूहरूको लाग्छ।
आफ्नो मान्छेको माया चाहिँ कहिले बाँड्नुहुन्छ तपाईँले? आफ्नो मान्छे भेटाउनु भएको छैन भन्नुभयो, कहिलेसम्म भेट्छ जस्तो लाग्छ यहाँलाई? खोज्नु भएको छैन आफ्नो मायालु?
अब त्यस्तो त छैन, अब भोलि पर्सि हेरौँ के हुन्छ।
कि भएर पनि हामीलाई भन्न नमिल्ने भएर हो?
मलाई त अघि नै भनिसकेँ मैले।
ओके दर्शकबिन, कार्यक्रम हामी रहेका छौँ। हामीसँग मोडल गायन पनि गर्नुहुन्छ, गायिका पनि भनौँ, एन्जिला वाइबाजी हुनुहुन्छ। कार्यक्रम हामी रहेका छौँ, निकै रमाइलो भइराखेको छ। धेरै क्वेसनहरू सोधिसकेको मैले, अब के सोध्ने सोध्ने भयो तपाईँ यति राम्रो मान्छेलाई।
तपाईँले
अबको यो फिल्मको कुरा गरौँ न, फिल्ममा राम्रो चलिराखेको छ, यो तामाङ फिल्म पनि चलिराखेको छ यहाँलाई। यहाँको
फिल्म त यो मेरो सोङ फिल्म मेरो फर्स्ट फिल्म हो, फर्स्ट अनुभव भनौँ। दर्शक श्रोताले सबैजनाले एकदमै मन पराइदिनु भएको थियो होइन, हलमा गएर हामी पनि गएको थियौँ त्यतिखेर, दर्शक श्रोताले सबैजनाले मन पराइदिनु भएको थियो। त्यसको लागि चाहिँ हाम्रो सोङ फ्यामिली, विशेष गरी रोशन फिबा मामा अनि सिंहबहादुर तामाङलाई चाहिँ मलाई यो एकदमै एकदमै ठुलो चान्स दिनुभएकोमा चाहिँ उहाँहरूलाई thank you so much भन्न चाहन्छु।
तपाईँको यो सफलता अझै मिल्दै जाओस्, हाम्रो शुभकामना यहाँलाई है त।
Thank you so much हजुरलाई पनि।
ओके एन्जिलाजी, अहिले एकदमै भाइरल भइराखेको गीत पनि गाउँ न एकछिन। अब तपाईँ गाउनु पनि हुँदो रहेछ, निकै राम्रो गाउने, गलबन्दी गीत गाउँ न। अब मेन्दो माया राम्रोसँग गाउनुहुन्छ, अब गलबन्दीतिर लागौँ।
खासै गीत आउँदैन, त्यही पनि छोटो गाइदिन्छु है त। हे भोबो कान्छा नगारास मेरो त्यो दिलैमा, हुँदैन बास मेरो पछ्यौरी, पछ्यौरी च्यातियो तिमीले तानेर, फसाउन नखोज सोझी ठानेर।
कार्यक्रमको अन्ततिर हामी आइपुग्यौँ। धेरै कुरा सोध्न बाँकी थियो तर समयले साथ दिइराखेको छैन हामीलाई।
अन्तमा रहेर तपाईँको गीत सङ्गीतहरू आउन लागेको प्रोजेक्टहरू के के छ त्यो थोरै जानकारी दिनुहोस् न।
मेरो तामाङ मुभी रहेको छ सोङ। त्यो सोङ मुभी चाहिँ अब हाम्रो विभिन्न ठाउँहरूमा चलिसक्यो, काठमाडौँमादेखि नुवाकोट धादिङतिर सबै ठाउँमा चलिसक्यो, तर पनि अरू ठाउँहरूमा पनि आउँदैछ, अरू बाहिर आउट अफ कन्ट्रीतिर र यहीँ नेपालको अब अरू जिल्लाहरूमा पनि आउँदैछ। सम्पूर्णलाई त्यो फिल्म हेरिदिनु होला भन्ने हार्दिक अनुरोध गर्न चाहन्छु र सधैँभरि यस्तै माया गरिदिनु होला, एन्जिला वाइवालाई साथ सपोर्ट गर्नुहोला भन्न चाहन्छु।
छुट्टिन्छौँ आजको लागि।
ए हस्, thank you so much हजुरलाई अनि ऐना अनलाइन टिभीलाई thank you so much भन्न चाहन्छु।